नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा समाचारका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण रहेकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू। बागलुङमा चट्याङ लागेर दुईजनाको मृत्यु। जसपा नेपालको विधान अधिवेशन आजदेखि सुरु हुँदै। पूर्व सभापति लामाको निधनप्रति काङ्ग्रेसद्वारा दुःख व्यक्त। साफ च्याम्पियनसिपमा भारतसँग नेपाल पराजित। सूचना प्रविधि सरकारको प्राथमिकतामा छ अर्थमन्त्री महत। अमेजनले भारतमा थप 15 अर्बको अमेरिकी डलर लगानी गर्ने। बजेट कार्यान्वयनमा सबै जुनसुकै विकल्प भए पनि अब कुनै विकल्प नभएको बस्नेतको दाबी। चट्याङ लागेर दुईजनाको मृत्यु हुँदा नक्कली परीक्षार्थी बन्ने सशस्त्र प्रहरी जवान पक्राउ। एमालेको ध्यान मिसन 84मा केन्द्रित भएको छ योगेश भट्टराई। जसपाका 5 केन्द्रीय सदस्य निष्कासित। वर्तमान सरकार परिवर्तन हुने सम्भावना छैन। आगामी निर्वाचनमा रासपा पहिलो बन्छ सभापति लामिछाने। न्याय मर्न दिनु हुँदैन मुख्यमन्त्री पाण्डे। अबको सिर्जना र अनुसन्धान परम्परा धान्नेमा सीमित हुँदैन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डकै नेतृत्वमा देशले समृद्ध जग हाँक्छ मन्त्री किराँते। चित्त नबुझ्ने गरी काम नगरे र काम नगरे गठबन्धन नै फेरिने गगन थापाको चेतावनी। अब सुन्नुहोस् पूरा समाचार। बागलुङमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। ढोरपाटन नगरपालिका 5 पाखापानीमा चित्रबहादुर विकको घरमा शनिबार राति चट्याङ पर्दा उनका 6 वर्षीय छोरा दिनेश विक र 9 वर्षीय छोरी सुनिता विकको मृत्यु भएको हो। चट्याङ लागेर चित्रबहादुरकी श्रीमती एम कुमारी विक घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकृत प्रहरी नायक उपरीक्षक मदन केसीले जानकारी दिएका हुन्। चट्याङ लागेर घर नजिकै बाँधेको एक भैँसी समेत मरेको प्रणव केसीले बताएका छन् भने घाइते एस कुमारलाई उद्धार गरी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सहभागी नक्कली परीक्षार्थीलाई प्रहरीले आज पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय बागलुङले माहिजी बस्तीमा लिइएको ट्रायल सेन्टरमा परीक्षा दिन गएका सशस्त्र प्रहरी जवान गणेश कोहेरीलाई नक्कली परीक्षार्थी बनेको आरोपमा पक्राउ गरेको हो। कोहेरीलाई सहायक हवलदार विनोद नेपालीका नाममा परीक्षा दिँदै अवस्थामा पक्राउ गरेको बागलुङका प्रहरी नायक उपरीक्षक तथा सूचना अधिकृत मदन केसीले जानकारी दिएका हुन्। नक्कली परीक्षार्थी बनेका कोइरीले सशस्त्र प्रहरी बल रूपन्देहीमा कार्यरत हुनुहुन्छ भन्ने सशस्त्र प्रहरी बलको सहायक हवलदार पदमा कार्यरत नेपाली कास्की स्थित सशस्त्र बानी बहिनी कार्यरतमा छन् भने प्रहरीले नेपालीलाई अनुसन्धानका लागि बोलाउने तयारी भइरहेको केसीले जनाएका छन्। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 10 बजे बस्ने बैठकको सुरुमा विनियोजन विधेयक 2080 को उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकहरूमाथि छलफल हुनेछ। छलफलमा सांसदहरू डाक्टर अमेर कुमार सिंह, भगवती चौधरी र प्रेम सुरुवाल उपराष्ट्रपतिको कार्यालयमा शीर्ष नेताहरूसँग खर्च र रकम जुटाउने प्रस्तावमा कार्यसूची बनाइएको छ। त्यस्तै आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत शीर्षकमा उठेका प्रश्नहरूमाथि सम्बन्धित जवाब दिने कार्यसूची समेत रहेको हो। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा एमाले प्रतिनिधि सभामा एक्लै 150 सिट हाँक्ने दावी गरेका छन्। शनिबार सर्लाहीको लालबन्दी नेपाल नेकपा एमालेका मधेस प्रदेश स्तरीय प्रचार भेलामा सम्बोधन गर्दै भट्टराईले मिसन 84मा एमालेको ध्यान रहेको भन्दै प्रतिनिधि सभामा 150 सिट हासिल गर्ने दावी गरेका छन्। उनले अहिलेको जस्तो टाइमपास सरकार बनाएर मुलुकको अर्थतन्त्र, वैदेशिक सम्बन्ध धरातलीय बनाउने कार्यलाई बन्द गर्ने जिकिर गरे। अहिले संसदमा कमजोर पार्टीको नेतृत्वमा बनेको सरकारले मुलुकलाई सही दिशा नदिने बताए। उनले यसअघि एमालेलाई मधेस प्रदेशबाट लखेट्न अनेक प्रयास भएको भए पनि मधेसका नेता कार्यकर्ताहरू एकजुट भएका कारण उक्त प्रयास सफल भएको बताएका हुन्। उनले केही समय अघि मधेसकै नाममा मुलुक विभाजन गर्न खोजेको र अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिइरहेको अवस्थामा एमाले दृष्ट भएर प्रतिकार गरेको धारणा समेत राखेका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अबको सिर्जना र अनुसन्धान केवल परम्परा क्षेत्रमा मात्र सीमित हुन नसक्ने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले यथास्थितिका शून्य चेतनाले मात्रै अब नपुग्ने भन्दै नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्था भएको र व्यवस्थापनमा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण जरुरी रहेको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले नेपाली समाजका सूक्ष्म तक्षमा र जरा गाडेर बसेको समाजवादी र समानतावादी संस्कृति र सुनामस्ती जस्तै अबेनर आइरहेको भूमण्डलीकृत र उत्तर आधुनिक सांस्कृतिक प्रतिरोध गर्न आह्वान गर्दै सङ्घीय समानुपातिक गणतन्त्र युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान 2072 को मर्म र भावना अनुसार नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति र अनि ज्ञानका विभिन्न शाखाहरूलाई प्रतिबन्ध र विकास गर्दै अघि बढ्न प्रज्ञा प्रतिष्ठाको दायित्व र कर्तव्य रहेको औँलाए। उनले नेपालमा कतिपय उन्नत र उन्नत सांस्कृतिक परम्परा यहाँको माटोमा सिर्जना र विकसित ज्ञान तथा साहित्य चिन्तनलाई पछिल्लो समय विकास भएको आधुनिक ज्ञान र चिन्तनका सापेक्षिक विषयमा अघि बढाउन कोसिस गर्ने समेत जिकिर गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84को निर्वाचनमा एक एक हिसाब लिएर जनता माझ जाने जिकिर गरे। रासपा बलियो भएर अघि बढ्ने देखेपछि काम नगर्ने र कुरा मात्रै भनेर आफू र पार्टीका नेताहरूमाथि भरम छर्ने काम भइरहेको समेत बताए। नागरिकका मुद्दाहरूमा दह्रो उपस्थिति आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उनको भनाइ थियो। उनले संस्थागत रूपमा नै भिन्न ढङ्गले नयाँ रूपहरूलाई भिडको कामले कसैलाई फाइदा नहुने समेत धारणा राखे। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलका राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको स्पष्ट समेत पारे। उनले आफूहरूको माझ शत्रु प्रचार र सस्तो प्रचार र भएको त्यसको लागि लडिरहेको जिकिर समेत गरेका हुन्। अब के हुन्छ हेर्दै जाउँ। प्रचण्डकै नेतृत्वमा देशले समृद्ध जग हाँक्छ मन्त्री किराँती। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा देशले समृद्ध जग हाँक्ने सम्भावना रहेको बताएका हुन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठाको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सव उनले यस्तो जवाब दिएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको उल्लेख गरे। उनले भूगोलका हिसाबले सानो भए पनि नेपाल संस्कृति र भाषाको हिसाबले ठूलो भएको बताएका हुन्। बागलुङको काठेखोला गाउँपालिका 3 जम्बाको रामचालमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। घटनामा दुईजना घाइते भएका छन्। जिल्ला सदरमुकाम बागलुङ बजारबाट धम्पासतर्फ जाँदै गरेको ध 1 च 7190 नम्बरको जीप शनिबार राति दुर्घटना हुँदा धम्बाकामा 18 वर्षीय विजय विकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते दुईजना बागलुङ सदरमुकाम स्थित अस्पतालमा उपचार भइरहेको र जीप सडकबाट करिब 50 मिटर तल खसेको बताइएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि आज 743 स्थानीय तहको बजेट सार्वजनिक गरिँदैछ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक वर्ष असार 10 गते भित्र आर्थिक वर्षको राजस्व र व्यय र अनुमान स्थानीय तहको सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्ने हुन्छ। स्थानीय तहको आगामी आव 2080-81 का लागि शनिबारसम्म 10 स्थानीय तहले बजेट पेश गरिसकेका छन्। अब 743 स्थानीय तहको बजेट पेश गर्न बाँकी छ। सङ्घीय मामिला तथा सामान्य प्रशासकीय मन्त्रालयको।